हेलो नमस्कार, म एडभोकेट प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँ सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको यस भिडियोमा म यहाँहरू समक्ष निजी सम्पत्ति भनेको कस्तो हुन्छ त। फर इक्जाम्पल, यदि दाजुभाइहरूको अंशबन्डा भइसकेको अवस्था छैन, कानुन बमोजिम मालपोत कार्यालयमा गएर अंशबन्डा भइसकेको अवस्था छैन, एउटा दाइ विदेशमा छ र भाइ नेपालमा छ र भाइको कुनै पनि काम छैन, जबलेस छ, मात्र घुमेर बसिरहेको अवस्था छ, तर दाइ भने विदेशमा गएर पैसा आर्जन गरिरहेको अवस्था छ र दाइले चाहिँ आफूले विदेशमा गएर चाहिँ आफ्नो एकल प्रयासले परिश्रमले चाहिँ पैसा आर्जन गरेर नेपालमा एउटा घर जग्गा किनेको छ भने यस्तो अवस्थामा अब के सो घर जग्गा भाइले क्लेम गर्न पाइन्छ कि पाइँदैन, के भाइसँग पनि त्यस्तो सम्पत्ति सेयर गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ। र यसै गरी नेपालमै बसेको अवस्था छ, दाजुभाइ छ र दाइले चाहिँ कुनै एउटा सरकारी जब छ अथवा कुनै पनि जब छ र त्यस्तो जबमा चाहिँ आफ्नो एकल प्रयासले आफ्नो सिप मार्फत चाहिँ मन्थली स्यालेरी लिइरहेको छ, उपदान पाएको छ र त्यस्तो पैसाले चाहिँ कुनै जग्गा घर किनेको छ भने के त्यस्तो घर जग्गा चाहिँ आफ्नो भाइसँग सेयर गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा आजको यस भिडियो केन्द्रित रहनेछ। तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, ध्यान दिएर हेरिदिनु होला। र सुरु गरौँ अब आजको विषयको। मुलुकी देवानी संहिता 2074 ले के भन्छ भने निजी सम्पत्तिको सन्दर्भमा कुनै पनि व्यक्तिले आफ्नो एकल ज्ञान सिपबाट आर्जन गरेको सम्पत्ति अन्य अंशिदारसँग चाहिँ अंशबन्डा गर्नु पर्दैन, त्यस्तो भनेको निजी सम्पत्ति हुन्छ भन्ने व्यवस्था गरेको छ। यसै गरी प्रमाण ऐन 2031 हेर्ने हो भने प्रमाण ऐन 2031 मा चाहिँ अदालतले अनुमान गर्ने कुराहरू भन्ने एउटा व्यवस्था रहेको छ। सो व्यवस्थामा के उल्लेख गरेको छ भने अन्यथा प्रमाणित नभएसम्म एका घरमा बसेका अंशिदारहरूमध्ये जुनसुकै अंशिदारसँग कुनै सम्पत्ति छ भने त्यस्तो सम्पत्ति सगोलको सम्पत्ति हो भनी अदालतले अनुमान गर्नेछ भन्ने व्यवस्था रहेको छ। अर्थात् अघि मैले भनेको अवस्था छ भने यदि दाइले विदेशमा बसेर आफ्नो एकल प्रयासले मेहनतले चाहिँ पैसा आर्जन गरेर नेपालमा कुनै घर जग्गा किनेको अवस्था छ भने अब अंशबन्डा पनि भइसकेको अवस्था छैन र सगोलमै बसिरहनु भएको छ भने अन्यथा प्रमाणित नभएसम्म त्यस्तो घर जग्गा चाहिँ सगोलको सम्पत्ति अदालतले मान्नेछ भन्ने व्यवस्था रहेको छ। र कुरा गरौँ अब मुलुकी देवानी संहितामा रहेको अब त्यसरी त एकल प्रयासले कमाएको सम्पत्ति त निजी सम्पत्ति भन्ने व्यवस्था पनि छ। अब यसमा ख्याल गर्नुपर्ने बुझ्नुपर्ने कुरा के हो भने जस्तै यदि अदालतमा मुद्दा पर्यो भने, अदालतमा चाहिँ अंश सम्बन्धी मुद्दा पर्यो भने यस्तो अवस्थामा जसले चाहिँ यो मेरो निजी सम्पत्ति हो, मैले विदेशमा बसेर कमाएको हो अथवा मैले नेपालमै कुनै एउटा रोजगारी गरेर मेरो आफ्नो सिपले चाहिँ मन्थली स्यालेरी लिएर कमाएको हो भनेर जसले क्लेम गर्छ त्यस्तो व्यक्तिले चाहिँ आफूसँग भएको प्रमाणद्वारा चाहिँ त्यस्तो सम्पत्ति निजी सम्पत्ति हो भनेर प्रमाणित गर्नुपर्ने हुन्छ। जस्तै कुरा गरौँ अब के कस्ता प्रमाणहरू चाहिँ यसमा आवश्यक पर्छ त। जस्तै यदि जागिरबाट कमाउनु भएको हो भने त्यसमा एउटा आफूले जागिर गरेको फर्स्टमा जागिर गर्नुभन्दा अगाडि एउटा अपोइन्टमेन्ट लेटर दिन्छ, त्यस्तो अपोइन्टमेन्ट लेटर हुनसक्छ। र अर्को मन्थली स्यालेरी लिनु भएको छ भने अब त्यस्तो स्यालेरी दिएको एउटा ब्याङ्क स्टेटमेन्टहरू हुनसक्छ। र यदि विदेशबाट कमाउनु भएको अवस्था छ भने विदेशबाट पैसा पठाएको आइएमईहरूबाट त्यस्तो बिल रिसिप्टहरू हुनसक्छ, आफूसँग ब्याङ्क स्टेटमेन्टहरू हुनसक्छ। त्यस्ता डिटेलहरूले चाहिँ, त्यस्ता स्टेटमेन्टहरूले, त्यस्ता प्रमाणहरूले चाहिँ यहाँहरूले आफ्नो निजी सम्पत्ति भनेर प्रमाणित गर्न सक्नुहुन्छ। तसर्थ यहाँहरूले के बुझ्नु पर्यो भने अन्यथा प्रमाणित नभएसम्म चाहिँ त्यस्तो सम्पत्ति सगोलको सम्पत्ति मानिनेछ। तर अदालतमा अंश मुद्दा पर्यो भने यहाँहरूले र त्यस्तो मुद्दा पर्दाखेरि आफ्नो निजी सम्पत्ति भनेर प्रमाणित गर्न सक्नुभयो भने त्यस्तो सम्पत्ति अन्य दाजुभाइ अंशिदारसँग चाहिँ बण्डा गर्नु पर्दैन। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।